नमस्कार सबैमा। मेरो हातमा एउटा पुस्तक छ, यो नीलहरि शर्मा ढकालज्यूले लेख्नुभएको पुस्तक जूठो सूतक निर्णय भन्ने छ। यो पहिला पण्डित श्री टीकादत्त धितालले प्रकाशन गरेको र पछि फेरि यसलाई नयाँ संस्करणमा शिवप्रसाद अधिकारीले प्रकाशन गर्नुभएको छ। लेखकको खासै परिचय यहाँ त्यति छैन, के यसको पुस्तकको लेखक नरहरि शर्मा ढकालजी हुनुहुन्छ मात्रै भनिएको छ। यो कहाँ हो, को हो, उहाँको ठेगाना यहाँ दिएको छैन। तर पुस्तक नेपाली समाजलाई सधैँ काम लाग्ने खालको छ, जुठो सूतकको निर्णय छ। बरु प्रकाशकको शिवप्रसाद अधिकारीको ठेगाना छ काभ्रेपलाञ्चोक जिल्ला, खोपासी आदर्श गाउँ पञ्चायत, बागमती अञ्चल, नेपाल। आउनुहोस्, त्यो के लेखेको छ त यस पुस्तकमा सुनौ। अथ आशौच निर्णय सुरु गरौँ है त। सुन्दै गरेपछि हामीलाई जूठो सूतक कसरी कता कता कति कति कसको बार्नु पर्दो रहेछ भन्ने थाहा हुन्छ। श्री नारायण ब्रह्मका चरणमा भक्ति धरौँ सर्वदा, आफ्ना वैदिक धर्म कर्म कुलको आचार पालौँ सदा। यो संसार छ कर्मजालहरूले जेलिएको जङ्गल, बाटो पक्री हिँडेर मात्र यसमा होला पछि मङ्गल। हाम्रा पूर्वज ती ठुला ऋषिमुनि जो शक्तिशाली थिए, उनैले व्यवहारका विषयको जो मार्ग तोकिदिए, त्यही हो मार्ग विधि निषेध कहियो जो शास्त्रमा कर्मको। तस्मात् कर्म विचार पूर्वक गरौँ त्यही मूल हो धर्मको। सोही कारण धर्म सिन्धुहरूमा हेरेर जो देखियो, जूठो सूतक बार्नलाई सजिलो पारेर यो लेखियो। भन्छन् जन्मनुलाई सूतक मरेकालाई जूठो भनी, जूठो सूतक शास्त्रका नियमले हो बार्नु पर्ने पनि। जन्माशौच निर्णय अथवा सूतकको निर्णय। गर्भस्राव भए तुहे हुँदी 6 महिनासम्म आमाकन, जति मास छ उत्ति रोज नछुनु आशौच बार्नु भन। नुहाए शुद्ध भए सपिण्डी र पिता चौथा महिना तक, महिना 5 भए छमा त 3 दिन लाग्ने भयो सूतक। महिना 5 छमा भए त 3 दिन लाग्ने भयो सूतक। चारै वर्ण विषय बराबर छ यो नीति 6 महिना तक, सातौँदेखि उता त लाग्छ सबमा पुरा पुरा सूतक। पुरायो 10 12 15 30 दिन बारुन क्रमैले अब, ब्राह्मण क्षत्रिय वैश्य शूद्र अथवा बारुन दसैँ दिन सब। 10 12 15 30 ब्राह्मण क्षत्रिय वैश्य शूद्र आदिको लागि यो 10 दिन 12 दिन 15 दिन 30 दिन भनिएकोमा अब कलीमा सबैलाई दसैँ दिन भन्ने यसले निर्णय दियो। आमालाई छुनु हुँदैन 10 दिन, 11 देखि छुनु, त्यही दिन शुद्ध भएर देव पितृको सत्कार्य गर्ने हुनु। पैदा पुत्र भए त 20 दिनमा, छोरी भए 30मा, सुत्केरीकन कार्य गर्न अधिकार देखिन्छ शास्त्रादिमा। बाबु सौतेनी मातृले जब सचैल स्नान गर्छन् अनि छोए दोष हुँदैन नाल रहँदै सुत्केरीलाई पनि। नान्दे श्राद्ध र जात कर्म गर्नु दानादिहरू दिनु, नाल छेदनको छ 16 घडीको अवधि विचारी लिनु। कर्मै मात्र नगर्नु सूतक विषय पर्दैन छोड्नु अरू, माला चन्दन ढोग भेट कपडा खाने पिने चिजहरू, छैटीका दिन पूजनादि शिशुका निम्ति हुने कर्ममा दोषी कोही हुँदैन ब्राह्मण पिता लिने दिने धर्ममा। छैटीका दिन छैटी कर्म गर्नको लागि सुत्केरो चोखिन्छ। पुस्ता 7 र 7 7 गरी 21 पुस्ता तक। पहिला 7 सपिण्डी भाइ बुझनु, दोस्रा समानोदक, तेस्रा 7 सगोत्री जान्नु, 10 दिन 3 दिन एकै दिन। जूठो सूतक बार्नु यही क्रमले राम राम अरूमा भन। जन्मेमा शिशु प्राणहीन 10 दिन नालै नकाटी मरे, 3 दिन लाग्छ सपिण्डीलाई जननीलाई दसैँ दिन परे। काटिएपछि नाल बालक मर्यो 10 रोज भित्रै भने, पुरा सूतक लाग्छ बार्नु सबले लाग्दैन जुठो भने। छोरी माइत बाबुकै घरमा होली प्रसुति जब, सुत्केरी भइन् छोरी माइतमा, बारुण सूतक एक रोज निजका बाबु र भाइ सब। सुत्केरी यदि स्वामीकै घर भए लाग्दैन है सूतक, बन्धुको पनि म्यादभित्र नसुने लाग्दैन यो सूतक। मृताशौच जुठो निर्णय। बार्नु ब्राह्मणले दसैँ दिन जुठो बाह्रै त क्षत्रियले, वैश्यले दिन 15 बारनु अनि महिनाभरि शूद्रले। बारुन लौ अथवा दसैँ दिन पुरा जुठो सबै वर्णले। मान्नै पर्दछ धर्मशास्त्र व्यवहार हिन्दू सबै हामीले। आजैको दिन रात्रि जोडिकन त्यो मानिन्छ एकै दिन। एक दिन भन्नाले दिन रात जोडेर भनिन्छ। दिनको दिनभर रात्रि रातभर हो सज्योति भन्ने गुण। आजैको दिन रात भोलि दिनभर हो पक्षिणी जान्नुहोस्। जुठोमा दिनको हिसाब गर्दामा यही नियम मान्नुहोस्। जुठोमा शुभ कर्म केही नगर्नु अस्पृश्य हुन्छन् सब। जुठो बार्नु पर्छ जति जसको लेखिन्छ सारा अब। आमा सौतिनीलाई बाबु सरहै सर्वत्र लेखा गरे। जुठो सूतक बार्नु कर्म नचलेकाले त पर्दैन रे। कर्म नचलेकाले पर्दैन। चारै वर्ण विषय बराबर क्रिया साना मरे सम्झनु। मर्छन् बालक जो छ मास तकका भैँमा दबाई दिनु। दाह गर्नु र गाड्नु खुसी छ यो 3 वर्ष यता भए। चुडा होस् नहोस् दाह गर्नु 3 वर्ष उता गए। छोराको व्रतबन्ध कर्म नहुँदै जहिले मरे तापनि आमा बाबु सपत्नी मातृहरूले 3 रात्रि बार्नु अनि 10 दिनदेखि उता सपिण्डीहरूले नुहाउन् 6 महिना तक। त्यसदेखि पछि बार्नु एक दिन लौ 3 वर्ष पुग्दा तक। त्यसका बाद त्रिरात्रि कर्म नचले बारुन सपिण्डीहरू। नुहाउन शोधकले त कर्म गर्नु पर्दैन केही अरू। कन्याको व्रतबन्धका विषयमा बिहा भनी सम्झनु। सुधरैको पनि कर्म ब्याह बुझनु यो 16 वर्षै लिनु। सुधरैको पनि कर्म ब्याह बुझनु या 16 वर्षै लिनु। एकै हो विधि जान्नु कर्म नभएकाको सबै वर्णको। त्यस्तै बालक खुवाउनु अरू विधि छैनन् क्रिया कर्मको। जुठो यो अतिक्रान्त भो यदि भने लाग्दैन भन्ने गुने। बारुन 3 दिन लौ पिता र जननीले वर्षभित्रै सुने। छोरीको दिन एक लाग्दछ 6 महिनासम्म त्यसदेखि ता। आमा बाबु सपत्नी मातृहरूले 3 रोज बार्नु उता। 3 पुस्ता तकका सपिण्डीहरूले 3 वर्ष तक नुहाउनु। त्यसदेखि पछि एक रात्रि जब तक बाँकी छ बागदान हुनु। स्नानै मात्र गरुण विवाह नभएकीको समानोदक। कन्याको पर्दैन बार्नु अरूले जुठो सगोत्री तक।
बागदानदेखि उता विवाह नहुँदै मर्दा त तिनै दिन। माइती वरै दुवैतर्फका बारुण सपिण्डी जन। माइती बरै दुवै तर्फका बारुण सपिण्डी जन। माइती बरै दुवैतर्फका बारुण सपिण्डी जन। छोरी ब्याह भएकी माइत महा मर्दा त तिनै दिन। जुठो लाग्दछ दाजुभाइ र अरू सापत नभाइकन। काकालाई त लाग्छ एक दिन लौ एका घरैमा भए। बार्नु पक्षिणी भाइले त पतिकै घरमा मरेकी भए। भाइको दिदी बहिनीले र दिदी बहिनीको दिदी बहिनीले भाइले दिदी बहिनीकै सरी गरी बार्नु जुठो स्नेहले। यही हो सौतिनी दाजुभाइ र दिदी बहिनीहरूको पनि। यो जुठो 10 दिन बितेपछि सुने नुहाउनु नियम हो भनी। आमा बाबु बितेपछि पछि जहाँ जहिले सुने तापनि छोराले 10 रात्रि नै नियमले आशौच बार्नु अनि। छोरा छोरीहरू त कर्म नचलेकाले पनि 10 दिन बार्नै पर्दछ पितृको त अरूको लाग्दैन सानाकन। छोरी बिहा भएकीलाई 10 दिनभित्रै सुने 3 दिन। त्यसदेखि पछि लाग्छ पक्षिणीभरि जहिले जहाँ नै सुन। बार्नु दत्तक पुत्रले 3 दिनै जुठो दुवैतर्फको। क्रिया गर्नु पर्यो भने त 10 दिन लाग्यो दुवैतर्फको। पितृको पनि ब्रह्मचारीकन त लाग्दैन जुठो, तर अर्को कोही नभए क्रिया गर्न त लाग्यो अवश्यै कर। दाहादि सब अन्त्यकर्म गर्नु ती कर्म गर्दा पनि आशौचिकन छुनुहुन्न तिनको अन्नै नखानु पनि। दाह मात्र गरेर त एक दिन हो पर्दैन बार नै पुरा। सन्ध्योपासन अग्निकर्म गर्नु आफ्ना नियमका कुरा। ब्रह्मचर्य समाप्त भइकन जसै होला समावर्तन। बितेको पितृको सपिण्डीहरूको बार्नु जुठो 3 दिन। आमा कैसरी सौतिने जननीको आशौच छोरीकन। छोरालाई त लाग्छ 10 दिन पछि जहिले पनि 3 दिन। काकाको र जीबाबुको पनि जुठो लाग्दैन छोरीकन। म्यादैमा सुनियो भने त यसमा श्रद्धा गरुन् नुहाउन। मामा माइजू सौतिने तर्फका मामा मरे पक्षिणी। आमा हुन् उपकारी नै यदि भने बार्नु तिनै दिन पनि। मामा जो व्रतबन्धले रहितकाको बार्नु एकै दिन। सौतेनीतिरका त माइजू मरे लाग्दैन जुठो सुन। भानिजको र सपत्नी भानिज समेतको लाग्छ तिनै दिन। मामालाई र सानीमा र ठुलीमालाई पनि 3 दिन। भानिजको व्रतबन्ध कर्म नभएकाको भए पक्षिणी। भान्जीको सबले नुहाउनु फगत लाग्दैन जुठो भनी। बाजे मावलीको त्रिरात्रि र बजैको हो भने पक्षिणी। नातिको 3 रात्रि कर्म नचलेकाको भए पक्षिणी। जुठो नातिनीको जीबाबुकन त लाग्दैन यो मान्नु। नाति नातिनी छोरीका तर्फका भन्ने पनि जान्नु। सासूको ससुराजीको 3 दिनै आशौच बार्नु अनि पहिले छोरी मरेर स्नेह नभएकाको भए पक्षिणी। ज्वाइँको 3 रात्रि बार्नु ससुरालीका घरैमा भए। एकै रात्रिको स्नान मात्र गर्नु अन्यत्र कहीँ भए। सानीमा ठुलीमा फुपूहरू मरे लाग्यो जुठो पक्षिणी। यी आफ्ना घरमा मरे यदि भने बार्नु तिनै दिन पनि। सौतेनी फुपूको त स्नान गर्नु मर्दा भदौ स्नान हो। सौतेनी फुपूको त स्नान गर्नु मर्दा भदौ स्नान हो।
साला साली मरे त एक दिन हो, साना भए स्नान हो। जो आफ्ना तिरका र बाबुतिरका आमा तर्फका अनि फुपूका सुत सानीमा सुत र मामाका त छोरा पनि हुन् बन्धुत्रय जान्नु लाग्छ यिनको मर्दा जुठो पक्षिणी। यो आफ्नै घरमा मरे त खुसीले बार्नु तिनै दिन पनि, या आफ्नै घरमा मरे त खुसीले बार्नु तिनै दिन पनि। काकाका फुपू सानीमा र ठुलीमाका छोरीहरू अनि मामाका पनि छोरी छोरीहरूका छोरी भतिजी पनि, यस्ताको र अरू पनि अलिअलि सम्बन्ध पर्ने जति मर्दामा त सचैल स्नान गर्नु धेरै बताऊ कति। छोरो दत्तकको दुवैतर्फका माता पिता 3 दिन, बारुण एक दिनै दुवैतर्फका भाइ सपिण्डी जन। छोरा नाति त धर्मपुत्रतिरका जन्मे मरेमा तब जूठो सूतक लाग्छ एक दिन नै बारुण सपिण्डी सब। त्यो आफ्नै कुलको छ दत्तक भने मान्नु कुलैको रीति, जान्नु पर्छ सपिण्डी शोधक सगोत्रोको अघिका स्थिति, जान्नु पर्छ सपिण्डी शोधक सगोत्रीको अघिका स्थिति। बार्नु दत्तक पुत्रले बखतमा शौच एकै दिन, आफ्ना गोद लिने दुवैतर्फका मर्दा सपिण्डी जन। सात पुस्ता व्रतबन्धले सहितका भाइ सपिण्डीहरू मर्दामा 10 रात्रि लाग्दछ जुठो बारुण सपिण्डीहरू। एउटै गुरुबाट मन्त्र सुन्ने चेलाहरू जो त छन्, आपुसमा गुरु भाइको बनी जुठो बारुण एकै दिन। आचार्य व्रतबन्ध कर्म गरी जो वेदै पढाइदिने, फेरि मन्त्र सुनाउने त गुरु एकै गाउँमा हो भने तिनको 3 दिन बार्नु लाग्दछ जुठो अन्तै मरे पक्षिणी। सारा वेद पढाउने र सहपाठीको पनि पक्षिणी। केही वेद पढाउने गुरु उपाध्याय कहिन्छन् अनि वेदाङ्गादि पढाउने गुरु अनुचान कहिन्छन् पनि। यिनको बारनु एक रात्रि र अनि स्त्री पुत्र आचार्यका मर्दामा पनि एक रात्रि बुझयो आचार हुन् आर्यका। शिष्यको व्रतबन्ध गर्दी पढाएको भए 3 दिन, अन्तै भो व्रतबन्ध खाली पढ्नेको बार्नु एकै दिन। पुरोहितको यजमानको पनि तिनै रात्रि जुठो बारनु, छोडेका यजमान पुरोहित भए ता एक रात्रि लिनु। पुरा वेद पढेर अर्थ बुझको कर्मिष्ठ हुन् श्रोत्रिय, त्यस्ताको 3 रात्रि बार्नु नजिकै बस्ने हौन् जो प्रिय। गाउँ भिन्न भएर मैत्री नभए बारोस एकै दिन, बारे हुन्छ सवर्ण मित मर्दा आशौच एकै दिन। जुठो लाग्दछ एक रात्रि घरमा नाता नलाग्ने मरे, बार्नु पर्छ त्रिरात्रि नै कम जुठो लाग्ने घरैमा मरे। गाउँको बुढिया गाउँको मुखिया मरे हुँदी जुठो सज्योति बारी लिनु, राजाको पनि देशवासीहरूले सज्योति नै बारनु। गाउँका बिचमा रहन्छ जब तक मुर्दा जुठो लाग्दछ, फ्याँकिँदैन पशु मरे जब तलक घरमा जुठो लाग्दछ। आशौचै 10 रात्रि लाग्दछ दुईजका घरमा मरेको कुरा, घरमा शूद्र मर्यो भने पनि पर्यो आशौच महिना भर। जुठो लाग्दछ 2 मास घरमा आए पतित कोही मरे, म्लेच्छादि घरमा मर्यो यदि भने हो 4 महिना अरे। स्वामी कै पनि बार्नु जाति अनुसार आशौच दासादिले, वानप्रस्थ यति मरे सब सपिण्डी शुद्ध हौ स्नानले। सुरु सम्मुख युद्धमा लडी मरे भए जान्छ स्नानै गरे, एकै रात्रि त लाग्छ चोट रणमा लागि पछाडि मरे चोटैले, 3 दिनपछि यदि मरे आशौच 3 दिन, सातौं रात्रि बितेपछि पछि मरे ता लाग्छ दसैँ दिन। आफू खुसी प्रयाग तीर्थहरूमा डुबी मरे नुहाउनु, प्रायश्चित्त निमित्तमा जली मरे एकै निशा बारनु, कुष्ठीका पिरले जली डुबी मरेमा लाग्छ 3 दिन, हो कारागृहमा मरे त उसको आशौच एकै दिन। धोकाले कि प्रमादले कि करले या दैव संयोगले, गाई ब्राह्मण चोर सर्प जल अग्नि सिंह व्याघ्रादले मारिने जनको त लास नभए पुतला खडा पार्नु, प्रायश्चित्त गरेर दाह गर्नु जुठो पुरा बार्नु। दाह अञ्जली औँसीमा। मुर्दा उत्तम जातिको नछुनु आपतमा पनि शूद्रले, दाह गर्नु पनि निषेध छ चिताका शूद्रका अग्निले। रात्रिको मृत रात्रिमै र दिनको दाह दिनैमा गरे, दाह गर्नु अमन्त्र कर्म नचलेकाले त गर्नु परे। छोरी बहिनी दिदी र मावली जीवा ज्यामा सगोत्री अनि जो आफ्ना कुललाई अञ्जली दिनु आचार्यलाई पनि, मामा भानिज सानीमा फुपू अरू जो अन्य गोत्री भए तिनलाई दिनु अञ्जली किन दिनु आफू खुसीमा गए। आखिरी मिति 16, 22 र 24 वर्षसम्म पनि ब्राह्मण क्षत्रिय वैश्य कर्म नचलेका व्रात्य हुन्छन् यिनी। त्यस्ता व्रात्य व्रती नपुंसक यति जाति पतित बैगुनी, यस्तालाई हुँदैन अञ्जली दिनु पर्दैन यिनले पनि। अर्थात् 16 वर्ष ब्राह्मणको, 22 वर्ष क्षत्रियको र 24 वर्षसम्म वैश्यको यदि व्रतबन्ध भएन भने तिनीहरू व्रात्य हुन्छन्। यस्ता व्रात्यहरू जो छन् यस्ताले अरूको पनि दिनु केही गर्नु पर्दैन, त्यस्तालाई पनि तिलाञ्जली आदि केही पनि दिनु पर्दैन भनेर बुझ्दा हुने भयो। मुर्दा त्यसैले आफ्नो तोकिएको उमेरभित्र आफ्नो आफ्नो कर्म चलाउने व्रतबन्ध कर्महरू सबैले गर्नुपर्छ, नगर्दा यस्तो दोष लाग्छ। मुर्दा दाह गरिसकेपछि जनानाले अगाडि हुनु, खल्को हाल्नु सचैल अञ्जली दिनु, फेरि पनि नुहाउनु, घिउ अग्नि छुनु, मिले त निमका पत्ता चपाई लिनु, काँटा माथि धरेर पत्थर उसैमा टेकी फिर्ता हुनु, मर्नेको गुणगान गर्नु फेर्दा जानु र घरमा अनि छोई भस्म सघाएर टेकी पस्नु, त्यो छाक छोड्नु पनि, पार्नु शुद्ध भई बार्नु शुद्ध भई जुठो नगर्नु, रीति स्थिति खण्डन गर्नुपर्छ दशाह भाइहरूले चोखो हुँदा मुण्डन। कर्ताले पनि गर्नु मुण्डन सफा दारी जुगा खौरनु, नुहाउनु उपवास गर्नु नछुनु 10 रात्रि एक्लै हुनु, पहिले पिण्ड दिँदा जहाँ जुन विधि जो वस्तु अन्नादिले थालेको छ वही उसै गिरी गरून्, थालेको छ वही उसै गरी गरून्, 10 रोज त्यही वस्तुले। औँसी पर्न गए त 5 दिनका यता भए पर्खनु, उता पर्न गए खिचेर ढिकुरो त्यही औँसीमा फोरनु। आमा बाबु मरे सरासरी गरे औँसी परेमा पनि दोमासे ढिकुरो नपार्नु अरूको हानि छ यसमा भनी। दाहका 2, 3, 4 अथवा 7औं 9औं रोजमा अस्ति सञ्चय श्राद्ध गर्नु र पछि सेलाउ गङ्गाजीमा 11औं दिन श्राद्ध षोडश र 12औंमा सपिण्डी पनि गर्नु, ब्राह्मणलाई दान दिनु यो हो धर्म आफ्नो भनी। अतिक्रान्त आशौच जुठो बार्नु पर्ने दिनभन्दा पछाडि सुनिए के गर्ने? जन्मिएको जुठो अथवा सूतक 10 रातभन्दा पछाडि सुनिए के गर्ने? जन्मिएको 10 रात्रिबाट सुनिए लाग्दैन त्यो सूतक।
जन्मेको 10 रात्रि बाद सुनिए लाग्दैन त्यो सूतक। बाबुले त तथापि स्नान गर्नु देखिन्छ आवश्यक। मर्नेको व्रतबन्ध कर्म नचलेकाको जुठो भो अनि मामा भानिज अन्य गोत्रतिरका नाताहरूको पनि। जुठो जो 3 रात्रि पक्षिणी भनी देखिन्छ जसको जति, त्यो बितेपछि थाहा भो यदि भने पर्दैन बार्नु रति। त्यस्तै सोधक आदिको 3 दिनै जुठो बितेको सुने गर्नु पर्दछ स्नान तापछि पनि पर्दैन बार्नु भने। गर्नु पर्दछ स्नान तापछि पनि पर्दैन बार्नु भने। छोरीले 3 रात्रि मातृपितृको 10 रात्रिभित्रै सुने बारुन त्यसपछि पक्षिणी यदि सुने त्यही वर्षभित्रै भने। छोराको 3 रात्रि 10 दिनपछि जहिले सुने तापनि जुठो लाग्दछ जान्नु यही तरहले सौतेनीमाको पनि। जुठो जो 10 रात्रिको 10 दिनै भित्रै सुनेमा तब जो बाँकी दिन बार्नु लौकिक क्रिया गर्नु त्यसैमा सब। 10 रात्रि बिति 3 मास तकमा सुने त 3 दिन बारुन त्यसपछि पक्षिणी 6 महिनासम्म सपिण्डे जन। त्यसदेखि पछि 1 रात्रि बुझ्नु 9 माससम्म अनि 9 महिनापछि वर्षभित्र त सुने सज्योति बार्नु पनि। यही जुठो 10 रात्रि बाद सुनियो देशान्तरैमा भने बार्नु लौ 3 रात्रि मात्र यदि 45 भित्रै सुने। त्यसदेखि पछि लाग्छ पक्षिणी जुठो सुने 6 महिना तक, 9 महिना तक 1 रात्रि र अनि सज्योति वर्षै तक। ब्राह्मण क्षत्रिय वैश्य शूद्रहरूको लेखे क्रमैले गर। ब्राह्मण क्षत्रिय वैश्य शूद्रहरूको लेखा क्रमैले गर। 20 24 30 60 योजन पर त्यो हुन्छ देशान्तर। 20 24 30 60 योजन पर त्यो हुन्छ देशान्तर। देशान्तर भन्नाले ब्राह्मणको 20 योजन, क्षत्रियको 24 योजन र वैश्यहरूको 30 योजन, शूद्रहरूको 60 योजन आफ्नो घरबाट पर गएको छ भने त्यसलाई देशान्तर भनेर मान्नुपर्छ भन्ने कुरा। जान्नु पर्दछ एक योजन पुरा 4 कोषको हो भने सङ्ख्यामा 2 1 योजन कतै कम्ती भएमा पनि ठुला पर्वतले ठुला नदीले छेकिएको भए भाषा भिन्न भए हुँदी तिनीहरू देशान्तरैमा गए। आमा बाबु र पत्नीको र पतिको सौताहरूको पनि 10 रात्रिपछि लाग्छ 10 दिन जुठो जहिले सुने तापनि जुठो लाग्छ सपिण्ड भाइहरूको सारा जहानै तक। अर्को गोत्र भए त बार्नु उसले जसको छ नाता जुनै। जुठो यो अतिक्रान्त वर्ण सबमा जान्नु समानै भनी। जुठो सूतक रात्रिको यसरी लौ लेखा लगाऊ पनि। रात्रिको 3 भाग गर्नु र पछिल्लो भाग अर्का दिन, पहिलेका 2 भाग काम पर्दा जोड्नु अघिल्लो दिन। अग्निहोत्री सिवाय दाह अरूको जहिले भए तापनि जुठो बार्नु पर्छ जुन दिन मर्यो त्यही रोजदेखि गनी। दाहका दिनदेखि लाग्दछ जुठो जो अग्निहोत्री मरे लेखा त्यही दिन गर्नु दाह अघिको लाग्दैन जुठो भरे। जुठो सूतक खापिएमा जुठो सूतक खापिए त अघिको नै बार्नु पर्दछ। पहिलेको मितिसम्म बार्नु पछिको त्यसै महा टर्दछ। पुरा सूतकमा त सूतक पुरा वा सानो नै खापियो पहिलेकैसँग शुद्ध हुन्छ पछिको त्यसै महा गाभियो। पहिले सूतक पर्नगो अनि जुठो सानो ठुलो कोही जुधे जुठो बार्नु पर्छ सूतकसँगै जाँदैन जुठो बुझे। जुठोमा यदि जन्म सूतक परे जुठोसँगै सिद्धियो चोखिन्छन् अरू बन्धु सूतक फगत सुतकेरी लाइरह्यो। सानो सूतकमा त सूतक ठुलो आए ठुलो बारनो, ठुलो सानो विषय ठुलो यदि परे ठुलै जुठो बारनो। पहिलेकैसँग शुद्ध हुन्छ पछिको सानो कि उत्रै भए जुठो सूतक सानोले त पछिको जाँदैन ठुलो भए। जुठो पक्षिणी 3 रात्रिहरूमा 10 रात्रिको सूतक आयो पर्न भने त सूतक पुरा बार्नु दशौं दिन तक।
जुठाको 10 रात्रि बाद सुनिए ता खापिएको पनि जुठो बार्नु पर्छ जान्न अघिकै हो खापिएको भनी। जूठो सूतक सिद्धने 10 दिनैका रातमा 10 दिने अर्को खापिन गो भने अरू 2 रात्रि बढाइदिने। रात्रिको पनि आखिरी समयमा चौथा प्रहरमा भए तिनै रात्रि बढाई बार्नु अरू थोरै त उसैमा भए। आखिरी 2-3 रात्रि थपमा तेस्रो ठुलो खापिए बार्नु त्यही पछिको पुरा 10 दिनै पर्दैन साना भए। मर्दा अग्नि दिने क्रिया गरिलिने सुत्केरीलाई पनि जूठो सूतक जान्नु लाग्दछ पुरा भन्ने मनैमा गुनी। यो त हो अरू भाइ बन्धुहरूको आशौच बार्ने कुरा। बा आमा पति पत्नीको त यसरी जाँदैन बार्नु पुरा। आमाकैसँग शुद्ध हुन्छ पछि बाबुको जुठो खापिए बाबुकासँग पक्षिणी थपिदिनु आमा पछि कि भए। बाबुको 10 दिनको दिन बिति आमा त राति मरे। दुवै रात्रि बढाई बार्नु तिन चौथा प्रहरमा परे। एकै रोज कि दुई रोज पछि नै साथै सती भई मरे। बाबुकैसँग शुद्ध हुन्छ यसमा पर्दैन थप्नु अरे। रोकिँदैन क्रिया त सूतक परे गर्नु सरासर अनि। जन्मे बालक जात कर्म गर्नु जुठो परेमा पनि। आमाको पनि आखिरी दिन थपेकोमा पिताको पनि 11औं दिनका क्रिया गरिलिनु रोक्दैन जुठो भनी। जातैको सबमा छुवाछुत भई सज्योति आशौच छ। कम्ती जात भए विचार गरी कोही बेसी पनि लाग्दछ। जसले छुन्छ उही अलग रहनु आशौच लागे तक। घरका चिज ज्यानको त यसमा कोही छैन वास्ता तक। आफ्ना जाति विजातिको पनि मलामी भइगए नुहाउनु छुनु अग्नि घिउ र फेरि नदीमा नुहाएर चोखो हुनु। ब्राह्मणले यदि शूद्रका पछि गए जुठो हुन्छ तिनै दिन। छुनु अग्नि घिउ र गर्नु नदीमा स्नान आदि चोखो हुनु। बोकेमा त सजातिलाई उसकै खाएर घरमा बसे जुठो हो 10 रात्रि बार्नु 3 दिन खाएर अन्तै बसे। अन्तै खाई उही बसे पनि जुठो बारोस तिनै दिन। खानु बस्नु अलग नै छ त भने ता लाग्छ एकै दिन। अन्तैको सब बोकी अन्त छ भने सज्योति बारोस त्यो। ज्याला लिन्छ भने पनि 10 दिनै आशौच बारोस त्यो। अर्को जाति उठाउने कन उसै जातको जुठो लाग्दछ। ज्याला लिन्छ भने त झन् 2 गुणा बेसी पनि लाग्दछ। धर्मार्थै दुईजलाई बोकी खुसीले दाह गरेको भए धेरै पुण्य लुटेर ती सुजनता नुहाएकी चोखा भए। धर्मै खातिर शूद्रलाई त लगे आशौच एकै दिन। धर्मै निम्ति अनाथका पछि गए दोषिन्न त्यस्तो जन। आफै तुल्य र आफूदेखि बढ्ताका जातिको स्नेहले सारा अन्त्यक्रिया गरे त उसकै बाँधिन्छ आशौचले। बोक्ने कैसरी दाह मात्र गर्नेलाई पनि लाग्छ रे। धर्मार्थै पनि शूद्रलाई दुईजले दाह नगर्नु अरे। आमा बाबु गुरु र मावली जीवा आचार्य छोडी अरू लाई बोक्नु छुनु गरे पतित हुन्छन् ब्रह्मचारीहरू। तिनको त्यो व्रत लोप हुन्छ बुझ्नु संस्कार फेरि पनि गर्नै पर्छ तसर्थ दूर रहनु हौ ब्रह्मचारी भनी। बोके सौदकको दशा छ जुठो दाह गरे तापनि। बोके शोधकको दशा छ जुठो दाह गरे तापनि। अस्थि सञ्चयसम्म नुहाउनु सजाति निम्ति रोए पनि रोयो ब्राह्मण शूद्र खातिर भने आशौच तिनै दिन। अस्थि सञ्चयका उता यदि भए ता लाग्छ एकै दिन। पहिले स्नान गरेर बार्नु जुठो जो लाग्छ अवधि तक। फेरि नुहाउनु र शुद्ध हुन्छ यसमा स्नानै छ आवश्यक। जुठोमा भुल चुक मैथुन गरे जुठो विचारिकन प्रायश्चित्त गरोस् शास्त्रविधिले त्यो दोष मेटाउन। आपत केही नभई बुझी बुझी जुठाको अन्न खाने कन जुठो लाग्दछ उत्ति खान्छ जसको बाँकी छ जति दिन।
जानी जानी पनि विपत्ति पर्दा खाए सुधारी मन, गायत्री जप धेर गर्नु भुलले खाए त राम राम भन। आपत केही नभई बुझी बुझी जुठाको अन्न खानेकन जुठो लाग्दछ उत्ति खान्छ जसको बाँकी छ जति दिन। जुठो परेका मान्छेको अन्न खायो भने उसलाई त्यो जुठो पर्नेवाला जति दिन जुठो बाँकी छ त्यति नै दिन जुठो बार्नुपर्ने भन्छ यसले। जानी जानी पनि विपत्ति पर्दा खाए सुधारी मन, गायत्री जप धेर गर्नु भुलले खाए त राम राम भन। विपत्ति पर्दा जानी जानिकन त्यस्तो जुठो परेको अन्न खाइयो भने गायत्री जप गर्नुपर्छ, गायत्री अलि धेरै जप गर्नुपर्छ। भुलले खायो भने राम राम भन्नुपर्छ अनि चोखिन्छ। आशौच नलाग्ने। जूठो सूतक ब्रह्मचारी र यतिलाई नलागे पनि गर्नु स्नान सचैल पितृ मर्दा हो धर्म आफ्नो भनी। दाहादि अरू अन्तकर्म गर्ने अर्को नहोला जब, जो कर्तव्य छ ब्रह्मचारीहरूको पहिले बताए सब। प्रायश्चित्त निमित्त कोही व्रत अनुष्ठानादि गर्नैकन, वानप्रस्थ र मरण आतुर भई दानादि गर्नैकन, दुर्भिक्षादिक देश विप्लव ठुलो आपत्ति पर्नेकन, अन्न क्षेत्र खुलाउनेकन र गादीवाल राजाकन, ठुलो यज्ञ गराउन कन बरेको मुख्य पुरोहित कन, त्यसैमा यजमान दीक्षित हुने जो मुख्य कर्ता कन, भोकै आपदमा कुटुम्ब पर्नाले दान लिने कन, राजाको भय रोगको भय हुँदामा शान्ति गर्न कन, नाडी हेर्न वैद्यलाई र दबाई खान रोगी कन, नान्दे श्राद्ध गरेपछि व्रत प्रतिष्ठा तीर्थ उद्यापन, चुडा भो व्रतबन्ध ब्याह र ठुला यज्ञादि गर्न कन, जूठो सूतक लाग्दैन बुझ्नु गर्नु नरोकिकन। आपदबाट छुटेर कार्य सकिए बाँकी जुठो बारनु, बितेको छ दशाहतापछि तिनै रात्रि पनि बारनु, पक्वान्नादिका चाड निम्ति पहिले खाने पिने जो भने, जुठोमा बिटुलो हुँदैन अरूले दिएर खाए भने। पक्वान्नादिका चाड निम्ति पहिले खाने पिने जो बने, जुठोमा बिटुलो हुँदैन अरूले दिएर खाए भने। खाँदाखेरि जुठो सुने त मुखको गाँसै उकेलिदिनु, गर्नु स्नान र बार्नु गाँस नथुके एक रोज भोको हुनु, गर्नु सूतकमा भने ग्रहणका श्रद्धा बढाइकन, धेरै पुण्य छ स्नान दान गर्दा त्यही हो पछिको धन। जुठो सूतकमा पनि ग्रहणमा सङ्क्रान्तिका पर्वमा गर्नु दोष हुँदैन पुण्य छ ठुलो स्नानादि दानादिमा, नित्य स्नान र खाना आचमनमा खेती र घर काजमा, जुठो सूतक छैन सङ्कट परेकाको त उद्धारमा। लाजा तेल मिठाई फुल फल मासु नुन मिश्री चिनी, लाजा तेल मिठाई फुल फल मासु नुन मिश्री चिनी, उखु साग दही घिउ दुध मधु पानी दबाई पनि घरमाको सब शुद्ध हुन्छ। बिटुलो आशौचीका हातको हातैको पनि शुद्ध हुन्छ किन्दा त्यही वस्तु बजारको। बुद्धिपूर्वक पीरले किरिसले कोही सिद्धिका भ्रान्तिले नीति शास्त्र विरुद्ध सेखी भयले वा लोभले मोहले अग्निले जल शस्त्र पत्थर विषादी लिएर भोकै बसी फाला हालिकन वा नदी बिच पसी पासो गलामा कसी। ठुलो वृक्ष चढी इनार गहिरोमा खाँदी जो मर्यो त्यस्ता मूर्ख ती आत्मघातीहरूको लाग्दैन जुठो टर्यो। गोरु सर्प र बाघ भालु गजा आदि चोर चाण्डालको फेला पर्न गई मर्यो यदि भने काम छैन आशौचको। ठुलो पातकी वा नपुंसक मरे लाग्दैन जुठो रति। स्वामी घातिनी नीच जातिसँग जाने गर्व गर्ने खति। ठुलो पातकी वा नपुंसक मरे लाग्दैन जुठो रति। स्वामी घातिनी नीच जातिसँग जाने गर्व गर्ने खति। स्वेच्छापूर्वक आत्मघात गर्ने वेश्या हुनेको पनि यस्ता पातकीको मरे बुझिलिनु लाग्दैन जुठो भनी। पुतला दाको अन्तै मृत्यु भएर लास नमिले 10 रोज भित्रै तयो गर्नु पुतला दाह बाँकी दिनमै जुठो समाप्ति भयो। बितेका 10 राति 10 दिनपति स्त्री पुत्र सौताकन जुठो लाग्छ सपिण्डी भाइहरूले ता बार्नु तिनै दिन।
पहिले दाह गरेर काँस कुशका क्रिया समाप्ति गरे, फेरि केही दिन बाद लास अथवा हड्डी त फेला परे गर्नु दाह र पुत्र पत्नी पति सौताले त तिनै दिन खाली बार्नु जुठो क्रिया नगर्नु नुहाउन सपिण्डी जन। अग्निहोत्री भए त हाड पुतला जहिले जलाए पनि जुठो बार्नु सपिण्डी भाइहरूले पुरा दसैँ दिन गनी हड्डी लास क्रिया सकेपछि पछि पाएर दाह गरे बार्नु पर्छ सपिण्डीहरू सबले जुठो तिनै रोज रे। पञ्चक परेमा भन्छन् पञ्चक कुम्भ मीन दुई राशिमा छँदा चन्द्रमा, यसमा मृत्यु भए त दुर्गति पर्यो होला खती बन्धुमा। गर्नु पर्दछ शान्ति स्वस्ति यसमा हेरी विचारिकन, होला नत्र विनाश बन्धुजनमा नासिन्छ धेरै धन। दाह पञ्चकमा नगर्नु यदि गर्नु नै परे सम्झनु, पाँचवटा पुतला बनाई कुशका साथै जलाइदिनु। गर्नु शान्ति अवश्य शास्त्र विधि आशौचका अन्त्यमा आफ्ना सन्तति बन्धुवर्ग कुलको कल्याणका निम्तिमा। पहिले मृत्यु भएर पञ्चक परे दाह त्यसैमा गरे, गर्नु पुत्तल कर्म मात्र यसमा पर्दैन शान्ति भरे। मृत्यु पञ्चकमा भयो तर बित्यो दाह पछाडि गरे, शान्ति मात्र गरोस् पुत्तल विधि पर्दैन यस्तो परे। आशौच बार्ने नियम। गायत्री 10-12 जप्नु मनमै मन्त्रै बिना नुहाउनु, प्रत्युत्थान नगर्नु मान्य जनमा पर्दैन ढोगी दिनु। पूजा तर्पण वैश्वदेव प्रभृति जो नित्य नैमित्तिक काम्यादि पनि कर्म केही नगर्नु आशौच हुँदा तक। जुठोमा मह मांस मासु दुध पुवा नुन तैलादिक केही आमिष खानु छैन, नुन खाए हुन्छ सिधे तक। ऐना चन्दन हास्य रोदन जुवा स्त्रीसँग उच्चासन त्याग्नु सुत्नु चटाईमा जमिनमा पर्दैन रोगीकन। रजस्वलाको हुन्छन् नारी रजस्वला यदि पुरा महिना पुगेमा भने त्यस्ताको रजभूत 17 दिन तक नुहाएर चोखा बने। 18औं दिनमा त एक दिन 19मा 2 दिन बार्नु पर्दछ, 20 देखि त उता बारुन तिनै दिन। जो नारी विषरोजमै रज हुने बानी भएका छन् त्यस्ताको रज देखिए त 10 रात्रिसम्ममा नुहाउन। 11औं दिनमा त एक दिन, 12औंमा भए 2 दिन बार्नु पर्दछ, 13 देखि त उता बारुन तिनै दिन। नाउँ नीलहरि ढकाल थर हो काशी बसेको थिएँ, जुठो सूतक बार्नलाई सजिलो भाषा बनाइदिए। यसमा छन् पुनरुक्ति शब्दहरूका वाक्यहरूका पनि जान्नु बोध गराउनकन सबै आवश्यकै हुन् भनी।